तपाई भिडमा कतिको विश्वास गर्नुहुन्छ? ख्याल गर्नुहोला, भिड बर्खे भेल जस्तै हो। यो क्षणिक हुन्छ र यसले बनाउने बाटो भोलि यसैले मेट्न सक्छ। यसलाई आफ्नो भर आफैलाई हुँदैन। त्यसैले बर्खे भेल जस्तो काँचुली फेरिराख्ने भिडको पछि लाग्नुभन्दा शान्त भएर आफ्नो मनको बोली सुन्ने गरौँ, उत्सव त्यही छ। नमस्कार, यो हो रिमाइन्डर र रिमाइन्डरको आजको अङ्कमा हामी एउटा सुन्दर कथा सुन्छौँ र यो कथासँगै जोडिएको विचारको विश्लेषण गर्छौँ। कुनै बेला भ्यागुताको एउटा समूह जंगलको बाटै बाटो कतै जाँदै थियो। अचानक तिनीहरू मध्येका दुईवटा भ्यागुता मध्य जंगलको त्यो कहाली लाग्दो गहिरो पोखरीमा खसे। पोखरी गहिरो मात्र होइन, निकै अप्ठ्यारो पनि थियो र त्यसमा पानी सर्पको सम्भावना पनि त्यत्तिकै देखेका थिए अन्य भ्यागुताले। त्यसैले उनीहरूले अब ती दुई साथीहरूको आशा मारे। उनीहरूको निष्कर्ष थियो, अब बाँच्ने केही उपाय नभएकोले उनीहरूले शान्तिपूर्ण मरण नै स्वीकार्नुपर्छ। उता पोखरीमा खसेका दुई भ्यागुता माथि निस्कने सोचमा बलपूर्वक उफ्रिरहेका थिए। तिनीहरूमध्ये एकले चाहिँ अर्कोलाई निकै हौसाइरहेको थियो। उसको होस्टेमा हैसे निकै अथक नै थियो। बाहिर होमा होमा लागेका सबैले चर्को चर्को एकै स्वरमा, अब तिमीहरू त्यहाँबाट निस्कन सक्दैनौ, त्यसैले कष्ट नगर, बरु भगवानको नाम जप भन्न थाले। सास रहेसम्म आश हुन्छ भन्ने कुरा कति सत्य छ, यही प्रमाणित हुन्छ। तल सङ्घर्षरत भ्यागुता अथक उफ्रिरहेका थिए र पोखरीको डिलसम्म पुग्न झार र झाडीको खोजी गरिरहेका थिए। अचानक बाहिरको अब तिमीहरू कुनै हालतमा बाहिर आउन सक्दैनौ, दुःख गर्न छोडिदेऊ भन्ने कुराले एउटा भ्यागुतालाई छोयो। उसलाई उनीहरूको विश्वास लाग्यो। यसले उसको मन बिगार्यो। उसको मन र मस्तिष्क सबैतिर बाहिरका साथीहरूको नकारात्मक टिप्पणी हाबी भयो। बस उसको सारा शरीर कष्ट गर्नु बेकार छ भन्ने स्वरले ढुक्क फुल्यो। ऊ सङ्घर्षको मैदानबाट हट्यो। उसले हिम्मत हार्यो। उसले पौडिन र उफ्रिन छोड्यो। अन्तत ऊ साथीहरूको कुनिष्कर्षको शिकार भयो। ऊ पानीमा निष्प्राण उत्तानो पल्ट्यो। उता अर्को भ्यागुतो बाहिरका साथीहरूले आफूलाई होस्टेमा हैसे गरिरहेका छन् भन्ने ठानेर बेला बेलामा आफ्नो साथीलाई बलगर साथी बलगर भन्दै आफू अनवरत उफ्रिरहेको थियो। अचानक आकाश गर्जनसहित वर्षा भयो र यताउताबाट भेल बगेर आयो र त्यही पोखरीमा मिसियो। ऊ अझै पनि अनवरत उफ्रिरहेको थियो। उसलाई बाहिरका साथीहरूले बल नगर, तिमी निस्कन सक्दैनौ, शान्तिको मरण मर भनिरहेको कुरा बल गर साथी बल गर, तिमी अवश्य त्यहाँबाट निस्कने छौ भने झैँ लाग्यो। यसले उसको आत्मबल बढाइदियो। उसले त्यहाँ आफू एक्लो नभएको आफ्ना वरिपरि दर्जनौं साथीहरूको साथ भएको महसुस गर्यो। यसले ऊ भित्रको सच्चा भ्यागुतोलाई जगाइदियो र अन्तत ऊ सकुशल बाहिर निस्क्यो। बाहिर निस्केपछि ऊ कति पनि नथाकेको र हाँसीमुख सबैलाई आफ्नो प्राण रक्षा गर्न हौसला प्रदान गर्नुभएकोमा हजुरलाई धन्यवाद भन्दै गरेको देखेर बाहिरका भ्यागुता मुखामुख गरे। यो देखेको नाइके भ्यागुतोलाई अगाडि सरेर रहस्य नसोधी चित्तै बुझेन। ऊ सोही प्रसन्न भ्यागुतो सामु गयो र सोध्यो, हामीले त तिमी बाँच्दैनौ, बरु उफ्रने कष्ट रोकेर राम्रो मरण मर भनिरहेका थियौँ, तर तिमी त अनवरत उफ्रिरह्यौ र बाहिर पनि निस्क्यौ, यो कसरी सम्भव भयो? उसको यो नाइके पाराको जिज्ञासामा सो भ्यागुताले न त कुनै चासो न त कुनै संवेदना नै देखायो। बस उसले त उसको समर्थनको एकहोरो तारिफ गर्दै त्यसका लागि कृतज्ञता जाहेर गरिरह्यो। यस्तो प्रतिक्रिया चलिरहेपछि अन्त्यमा उनीहरूले चाल पाए कि ऊ त बहिरो रहेछ। बहिरो भएकै कारण ऊ बच्यो। उसले भिडको जीवन सम्भव छैन भन्ने सल्लाह सुनेन। हिम्मत राख, जीवन सम्भव छ भन्ने मात्र अनुमान गर्यो र ऊ बच्यो। हो, हामीहरू पनि कति पटक भिडको पछि लागेर लडेका छौँ।
लडेका बेला उठाउने हातभन्दा उल्टै धकेल्ने पाखुराहरूको शिकार भएका छौँ। भिड सधैँ सही हुँदैन, यसको बोली सामूहिक र स्वार्थी हुन्छ। यसलाई अन्धभक्त भएर एकहोरो विश्वास नगरौँ। कसैले हे कागले तेरो कान लग्यो भन्यो भने आफ्नो कानै नछामी कागको पछि नलागौँ। आफ्नो मनको आवाज सुनौ, सफा सो विवेकले अगाडि बढौँ। भिडले मन भाँड्न सक्छ, सधैँ चनाखो बनाऊ, सधैँ मनको बोली सुन्ने गरौँ। हवस् त, यही कथासार र छोटो विचारसँगै रिमाइन्डरको आजको अङ्क यति नै। फेरि भेटौँला। नमस्ते।